निखिल उप्रेतीको सुटिङ अनुभव। 7 तलाबाट हाम फाल्दा आफैलाई दबावमा राखेको थिएँ। निखिल उप्रेती भारतको सिनेमा उद्योगमा व्यस्त थिए। निर्देशकको असिस्टेन्ट डाइरेक्टर भएर विभिन्न चलचित्रमा काम गरिरहेका थिए। फाइट डिजाइनको पनि काम गर्थे। त्यही बेला संयोगले उनको भेट भयो पवन मैनालीसँग। खै के देखे पवनले निखिलमा। उनले भने, निखिल, हामी चाँडै नेपाली फिल्ममा काम गर्नेछौँ, बोलाउँछु, आउनु। भेट हुँदा कतिपयले नयाँसँग आफ्नो पहुँच र शान शौकत देखाउन यस्ता कुरा गर्छन्। कतिपयले कसैले अपेक्षाको नजरले हेरे आश्वासन दिन पनि बढी बोल्छन्। निखिल यसमा अनभिज्ञ थिएनन्। उनले पवनसँग अपेक्षा गरेका थिएनन्, त्यसैले उनका कुरामा खासै भरोसा पनि थिएन। तर एक दिन तिनै पवनले निखिललाई बोलाए। अपेक्षा र भरोसा नै नगरेको बोलावट नै सही। निखिललाई लाग्यो भरोसा गरेको व्यक्तिलाई निराश बनाउनु हुँदैन। इन्डियाबाट नेपाल आए। त्यति बेलासम्म न निखिललाई नेपाली कलाकारबारे उति धेरै जानकारी थियो, न त नेपाली सिनेमाबारे नै। इन्डियामै हुर्किए, उतै बसै पढेका उनलाई नेपाली सिनेमा उद्योगबारे जानकारी नहुनु नौलो पनि थिएन। पवनले नेपाली कलाकार र निर्देशकसँगको भेटमा निखिललाई चिनाउन थाले। कलाकार र निर्देशकलाई पवन निखिललाई चिनाउँदै भन्थे, ऊ निखिल हाम्रो फिल्म पिंजडाको हिरो। यस्तो च्यासे पनि हिरो हुन्छ? यही हो एक्सन गर्ने भनेको हिरो? निखिलकै अगाडि उनीहरू पवनलाई प्रश्न गर्थे, निखिललाई खिसिट्युरी गर्थे। निखिललाई लाग्थ्यो कस्तो संस्कार हो यो, कति साह्रो अपमान। पवन निखिललाई थामथुम पार्दै भन्थे, निखिल माइन्ड नगर, यहाँका मान्छे यस्तै छन्, काम गरेर देखाउने हो, भोलि यिनको मुख आफै बन्ती हुन्छ। एक मनले उनलाई लाग्थ्यो म आफै यस्तो दुब्लो च्यासे छु, कुन एङ्गलले हिरो छु, अरे वाह भन्नु न। निखिल नेपाली रजतपटका सुरुवाती छेड सम्झिन्छन्। मेरो आवरण जस्तोसुकै होस्, कम्तीमा व्यक्तिको सम्मान गर्न त जान्नुपर्छ, बोल्ने तरिका त सही हुनुपर्छ। नयाँ ठाउँ नयाँ व्यक्ति के नै गर्न सक्थे र निखिल? सहन्थे, चुपचाप बस्थे, विकल्प पनि थिएन। मात्र उनले सोचे यो हदसम्मको कुरा हुँदो रहेछ यहाँ। त फाइट डाइरेक्टर तँलाई के आउँछ? पवनले भने, फाइटको सिक्वेन्स बनाउनु पर्छ। गर्नुपर्ने त फाइट डाइरेक्टरले थियो, तर भरोसा गरेर पवनले भनेपछि फाइटका सिक्वेन्स निखिलले नै बनाए। एक दुईजना फाइट डाइरेक्टरले भने, त फाइट डाइरेक्टर तँलाई के आउँछ? नाम त निखिल खुलाउँदैनन्, तर त्यो समयको तितो सुनाउबाट आफूलाई रोक्न सक्दैनन्। मेरै अगाडि पवन दाईलाई भन्थे, ए पवन, खुब गफ दिन्थिस् त, बलिउडमा काम गरिरहेको हिरो ल्याउँछु भनेर, यही च्यासेलाई लिएर आएको हो, यही हो तेरो खतरा हिरो? पवन भन्थे, ज्यान हेरेर नबोल न, उसले गरेको एक्सनको भिडियो देखाउँछु, हेरेर कुरा गर। तर पवनलाई उनीहरूले पत्याएनन्। भिडियो देखाउँछु भन्दा पनि हेर्दैनथे। दाई, त्यो मान्छेले ममाथि त प्रश्न उठायो, ऊ चाहिँ राम्रै फाइट डाइरेक्टर हो, उसले गरेको काम मलाई देखाउनुहोस् त। बलिउड र साउथका टप टप फाइट डाइरेक्टरसँग काम गरिसकेका निखिलले पवनलाई भने। निखिलले भारतमा राम्रै प्रभाव जमाउन थालेका थिए, कारण निखिल कुम्फू र तेक्वान्दोको ब्ल्याक बेल्ट थिए, त्यसले उनलाई सहयोग गरेको थियो। पिंजडाको काम सुरु भयो। साउथ र बलिउडमा काम गरेका उनलाई यहाँका फाइट डाइरेक्टरको काम चित्त नबुझ्नु स्वाभाविक थियो। पवन भन्थे, यहाँ यस्तै हो, छोडिदेऊ। पछि पिंजडाबाट ती फाइट डाइरेक्टर परिवर्तन भए। एनबी महर्जन भित्रिए। एनबी केही फ्लेक्जिबल लाग्यो निखिललाई। निखिल फाइटका पञ्चहरू बनाउँथे। एनबी नगराउन त भन्दैनथे, तर सकिन्छ भनेर प्रश्न गर्थे, कहिले जिब्रोले कहिले आँखाले। यहाँका लागि नयाँ भए पनि निखिलका लागि त्यो काम नौलो थिएन। उनले बलिउडबाट अर्का स्टन्ट माइन्डलाई सँगै लिएर आएका थिए। उनी थिए हिरालाल यादव, जो अहिले बलिउडका टप फाइट डाइरेक्टर मध्येका एक हुन्। उनी पिंजडाको सुटिङभर नेपाल बसे। भरोसा गरेर पवनले बोलाए, केही त नयाँ गर्नै पर्यो, के गर्ने? अग्लो कुनै बिल्डिङबाट हाम फालौँ भन्ने सोच आयो। सुरु भयो बिल्डिङको खोजी। अहिले जस्ता अग्ला अग्ला घर थिएनन् त्यो समय, त्यसैले उनीहरू पुगे धरहरा। धरहराबाट हाम फाल्न प्राविधिक रूपमा नमिल्ने टुङ्गो लाग्यो।
पहिलो कारण तलाको संरचना, दोस्रो पुरातत्व विभागले दिँदैन थियो। त्यसपछि उनीहरू पुगे तिनकुने स्थित कान्तिपुर पब्लिकेसनको 7 तले बिल्डिङ। छत होइन, झ्यालबाट जम्प गर्ने कथा थियो। जम्प त गर्ने, तर कसरी? सुरक्षाको प्रशस्त प्रबन्ध गर्नुपर्ने थियो। सामान्यत तल फर्म, कार्टुन या यस्तै केही चिज ओछ्याएर हाम फाल्ने प्रचलन छ। फाइट डाइरेक्टरले कार्टुनको व्यवस्था गर्ने भए। एक हप्ता भन्दा बढी समय लगाएर बियर र टेलिभिजनका विभिन्न कम्पनीबाट ठूलो सङ्ख्यामा कार्टुन ल्याइयो। त्यो बेला 75,000 रुपियाँको कार्टुन मात्र किनेको निखिललाई सम्झना छ। म बिहान चाँडै जम्प गर्नुपर्छ भनिरहेको थिएँ, कारण जति दिन छिप्पिँदै जान्थ्यो त्यति हावा चल्थ्यो। जति धेरै हावा चल्छ त्यति नै धेरै रिस्क बढ्दै जान्छ। म चाँडो गरौँ भनेर भनिरहेको थिएँ, तर विभिन्न कारणले ढिलो भइरहेको थियो, निखिल भन्छन्। अन्तत जम्प गर्ने समय आयो। मैले आफूलाई तयार गरिरहेको थिएँ। प्रेसर हाई गरेर आफूलाई तयार पारिरहेको थिएँ। प्रेसर हाई बनाउन सकेन भने यस्तो रिस्क लिनै सकिँदैन। अहिलेको जस्तो त्यो समय मिडिया छ्यापछ्याप्ती थिएन, तर पनि 3-4 वटा टेलिभिजनका क्यामेरा निखिलको 7 तला माथिदेखिको जम्पको सर्ट खिच्न तयार थिए। पत्रकार अन्तर्वार्ता लिन तयार थिए। 7 तलामाथि पत्रकार जयप्रकाश रिजालले रेडियोका लागि अन्तर्वार्ता लिए। केहीले लाइभ समेत गरे। अन्तत उनी बिल्डिङको 7 तलाको झ्यालबाट हाम फाले। कुम्फू र तेक्वान्दोको खेलाडी भएका कारण कसरी हाम फाल्दा चोट लाग्दैन भन्ने थाहा थियो। हिप वा खुट्टाले टेक्न सके बाँचिन्थ्यो। घोप्टो वा उत्तानो परेर अथवा टाउको ठोकिए ज्यान बच्दैन थियो। त्यस्तो उनले साउथ र बलिउडमा गरिसकेका थिए। उनीसँगै अर्को हिरोको डुप्लिकेट बनेर उनैले सँगै लिएर आएका हिरालालले पनि 7 तला माथिबाट जम्प गरे। जब उनी जम्प गरेर तल झरे, नाकबाट रगत बग्न सुरु भयो। निर्माण टिम आत्तियो, तर निखिललाई देख्नेले सोचे जस्तो गाह्रो भएको थिएन। रगत त प्रेसर हाई भएकाले आएको थियो, त्यो उनलाई अनुभव गरिसकेकाले थाहा थियो। रेडियो टेलिभिजनमा समाचार आयो। भोलिपल्टका अखबारमा खबर छायो। साप्ताहिक, पाक्षिक र मासिक पत्रिकामा महिनाभर नै निखिल छाइरहे, तर दिनेश उप्रेतीको नाममा, अर्थात् उनको नाम निखिल होइन दिनेश थियो। त्यही बेला निखिललाई लाग्यो, म इन्डियामा निर्देशकको एडी भएर काम गरिरहेको व्यक्ति नेपाल आएर हिरो बनिरहेको छु। नयाँ करियर सुरु भइरहेको छ भने किन नयाँ नामबाट नचिनिने? उनले नाम परिवर्तन गरेर राखे निखिल। दिनेशबाट त्यति धेरै चर्चा पाएका उनको नाम तत्कालै निखिलमा रूपान्तरण भयो। 7 तलाबाट जम्प गर्ने हिरो भनेर गजबको चर्चा भयो। सिनेमामा अफर गर्ने प्रोड्युसरको लाइन लाग्न थाल्यो। चर्चा यति धेरै थियो, जहाँ सुटिङ गर्न गए पनि उनलाई हेर्न टाढा टाढाबाट मान्छे आउँथे। दुब्लो पातलो निखिललाई जब देख्थे, 7 तलाबाट हाम फाल्ने हिरो यही हो भनेर विश्वास गर्ने उनीहरूलाई गाह्रो हुन्थ्यो। जब निखिलको लोकप्रियताको शिखर छुन्छ अनि अध्याय सुरु हुन्छ चर्चा, परिचर्चा र नकारात्मक टीका टिप्पणीको। ग्रुप ग्रुपमा निखिललाई ठिक लगाउनुपर्छ भन्नेहरू भए। कति नै एक्सन गर्छ रे, त्यसलाई कसरी ठिक लगाउनुपर्छ हामीलाई थाहा छ भनेको मैले थुप्रै सुने। कति व्यवहारमा अनुभव गरे, उनी भन्छन्। यो समय आएर भन्नु ठिक हो वा होइन मलाई थाहा छैन, तर मलाई मधेसबाट आएको भनेर पनि हेपियो, विशेष गरी निर्देशक र फाइट डाइरेक्टरहरूबाट। निखिललाई नेपाली चलचित्र उद्योग देखेर उदेक लाग्थ्यो। यहाँको संस्कारहीन व्यवहारले उनलाई दिगदार बनाउँथ्यो। सायद बलिउडको अनुभव नगरेका भए यस्तै हो भनेर जस्तो छ त्यही ठिक मान्दै त्यसमै रमाउँथे होला। तर बलिउडमा कलाकार र निर्देशकलाई गर्ने सम्मान देखेर नतमस्तक निखिल यहाँको व्यवहारलाई हाक्का हाकी भन्छन्, जङ्गली व्यवहार। सुपरस्टार सेटमा केही ढिलो आउँथे, त्यो बेग्लै कुरा। सुटिङ युनिट समयमा आइपुग्थ्यो। असिस्टेन्ट समेतले सुपरस्टारसँग बोल्न पाउँदैनथे। निर्देशककै चिफ एडी बाहेक अरू सहायक एडी हम्मेसी बोल्न छेउ पर्नै पाउँदैनथे। एकैछिन साउथतर्फ फर्किन्छन् र एउटा अनुभव सेयर गर्छन् निखिल। मैले सिनेमाको नाम अहिले बिर्सिएँ।
तर हिरो आदित्य पन्जोली थिए। सिनेमाको छायाङ्कन थियो। उनी सेटबाट केही पर ओबी भ्यानमा ढोका उगारेर बाहिर फर्केर चुरोट पिइरहेका थिए। मलाई चिफ एडीले हिरोलाई बोलाएर आइज भने। म गएर सर रेडी छ जाउँ भने। ऊ मेरो पाउदेखि शीर्षसम्म हेरेर यसरी रिसायो, आमा चकारी गाली गर्यो। लाग्छ कि मैले भयङ्कर गल्ती गरेको छु। लाल लाल आँखा पारेर रिसाउँदै भन्यो, जाऊ प्रोडक्सन म्यानेजरलाई जानु रे भन्देऊ। प्रोडक्सन म्यानेजर डराउँदै आएर सोध्थ्यो, सर के भयो? उसले भन्यो, यो केटो को हो? असिस्टेन्ट, तिमीलाई थाहा होला। मलाई के थाहा, यसको निधारमा लेखेको छ। कोही आएर सर्ट रेडी भयो जाउँ भनेर भन्यो, म जाउँ? यही हो तिम्रो अनुशासन? बलिउडमा कलाकारसँग आम व्यक्तिको पहुँचमा जसरी घेरा खडा गरिएको छ, त्यसले सिङ्गो बलिउडप्रति आम समुदायको इज्जत छ। त्यसैले बलिउडलाई बचाइरहेको छ। तर नेपालमा त्यो अनुशासन नरहेको र कला तथा कलाकारप्रति इज्जत नगरिने निखिलको अनुभव छ। आज राजेश हमालका सिनेमा चलुन् वा नचलुन्, उनले सिनेमा खेलुन् वा नखेलुन्, उनलाई आम जनताले स्वीकार गरिसकेको तथ्य सत्य हो। तर यसका लागि उनले गरेको सङ्घर्ष र त्याग कति छ भन्ने नेपालमा कसैले पनि मूल्याङ्कन नगर्ने उनको गुनासो छ। इज्जत पनि नगर्ने उनी बताउँछन्। जब कसैले सङ्घर्ष र त्यागको इज्जत गर्दैन भने त्यसको प्राप्तिका लागि कसैले पनि सङ्घर्ष गर्दैन। उनी अगाडि थप्छन्, अहिले कसैले राजेश हमाललाई गाडीमा देख्यो भने रोकेर ओह्रालेर अङ्गालो हालेर सेल्फी खिचेर हिँड्छ। जब यसरी सहजै कसैले कसैलाई पाउँछ भने उसले किन व्यक्तित्व निर्माणका लागि मेहनत गर्छ? नेपालमा अनुशासन छैन। यसको परिणाम हाम्रो सिनेमा उद्योगले भोगिरहेको छ। सुटिङमा चिया पकाउने भाइले चिया खाने दाई भनेर कराउँछ। आज नखाने भनौँ भने खाए खा नखाए भनेर गाली दिने गरेको निखिलले कैयौँ पटक सुनेका छन्। जहाँ मेहनत र अनुशासन हुँदैन त्यहाँ विकास पनि हुँदैन। त्यसको भुक्तभोगी आफै रहेको निखिल निर्धक्क भन्छन्। सिनेमाको छायाङ्कन चलिरहेको थियो। निर्देशकले भने, निखिल भोलि बिहान 7 बजे चोबारमा छायाङ्कन छ। निर्देशकले भनेपछि होला त नि। बलिउडमा टाइम टु टाइम काम गरेका निखिल ठिक 7 बजे चोबार पुगे। चलचित्रका कोही मान्छे छैन। म त झुक्किन, फोन गर्न मोबाइल थिएन, बसिरहेँ। धेरै बेर कुरेपछि बल्ल स्पोर्ट बोयहरूको भ्यान आयो। नयाँ हिरो बिहानै आएर पर्खेर बसेको छ भन्ने उनीहरूको मनोविज्ञान मैले पढेँ। निखिल व्यथितिको किस्सा सम्झन्छन्। बिस्तारै मैले यो सिनेमा उद्योगबारे बुझ्न थालेँ। नचाहेरै यही माहौलमा भिज्दै गएँ। जब निखिलले नेपाली चलचित्र उद्योगलाई बुझ्दै गए, उनले थाहा पाए फाइटर आफूलाई डन सम्झिन्थे, फाइट डाइरेक्टरहरू आफूलाई सुपर डन, जबकि बलिउडमा यसको ठिक उल्टो हुन्थ्यो। यहाँ त फाइटरहरू हिरोलाई फाइट सिकाउने न्यु पारेर किक हान्थे, त्यो पनि चोट लाग्ने गरी। फाइट डाइरेक्टर आफूलाई डन कसरी बनाइरहे भनेर उल्टो बुद्धि लगाउँथे। देखेर निखिल टुवा पर्थे। आर्टिस्टलाई छोयो भने बलिउडमा फाइटरको कार्ड जाने मात्र होइन, फाइट डाइरेक्टर सस्पेन्ड नै हुन्थ्यो। उनी भन्छन्, प्रोडक्सनले सोच्थ्यो कसरी लाग्यो कलाकारलाई, कस्तो फाइटर ल्याएको, प्रश्न मात्रै होइन जागिर नै जान्थ्यो। यहाँ त यो हिरो बन्न आएको, यसलाई हान्नुपर्छ भनेर प्री प्लान गरेर किक हान्थे। यहाँ कोही के भनेर आफ्नो परिचय दिन्थे, कोही बक्सिङले राँगो ढालेको भनेर चिनाउँथे। निखिल झिल पर्थे। अनुहार नै नदेखे पनि दाउदको अन्डरवर्ल्डमा बसेर काम गरेका निखिल पनि के कम, ब्ल्याक बेल्ट लिएका, काम गरेको अनुभव सङ्गालेका। त्यसपछि सुरु भयो निखिलको पङ्गा। धन्न त्यो बेला निखिल कुल थिए, सँगै नयाँ पनि। मलाई यहाँ किक किन लाग्यो, मैले हानेको किक तिम्रो नाकमा लागेको भए के हुन्थ्यो, निखिल प्रश्न गर्थे। म प्रश्न मात्रै होइन, सिकाउँथे पनि। यो किक यसरी होइन, यसरी हान, यसरी हान्दा क्यामेरामा पनि उही दृश्य देखिन्छ, चोट पनि लाग्दैन। जब फाइटरहरूलाई सिकाउँदै गए, निखिलहरूसँग उनीहरू साथी बन्न थाले। तर फाइट डाइरेक्टरहरू शत्रु। फाइटरहरू ठूलो जोखिम लिएर काम गर्थे। वायरको सिस्टम थिएन। मैले नै वायरको प्रयोग गरेर काम गर्न सुरु गराएको हुँ, निखिल नोस्टाल्जिक हुन्छन्। कस्तो अचम्म, यहाँ निर्देशक र लेखकको मनमौजीमा कसलाई कति रोल दिने भन्ने निर्णय हुँदो रहेछ। कथा के छ भन्ने भन्दा पनि कसको सम्बन्ध को कस्तो छ त्यसका आधारमा रोल निकालिँदो रहेछ, निखिल कहन्छन्। सुनाउँदा एउटा रोल हुन्छ, सेटमा पुग्दा काटेर अर्कै। त्यसले सिनेमामा के असर पर्छ भन्ने मतलब नै छैन। यस्तो मनमौजी किन हुन्थ्यो?
पैसा हाल्ने एउटा हुन्छ, चलाउने अर्कै। अर्कोको पैसा डुबोस् नडुबोस् उसलाई के मतलब, उनी सुनाउँछन्। नेपालका 90% निर्देशकलाई निखिल निर्देशक नै मान्दैनन्। निर्धक्क उनी भन्छन्, प्रोडक्सन म्यानेजर हुन्। नेपालमा अधिकांश चलचित्र डाइरेक्टरको पाइलटिङ भन्दा पनि अरूबाटै बन्ने गरेको उनी हाक्काहाक्की टिप्पणी गर्छन्। कथा लेख्नेले लेखिदिन्छ, खिच्नेले क्यामेराबाट खिचिदिन्छ, एडिटरले जोडिदिन्छ, साउन्ड हाल्नेले हालिदिन्छ, कलरवालाले कलर गरिदिन्छ। डाइरेक्टरको काम त एक्सन र कट भन्ने मात्र रहेको आफ्नो अनुभव सुनाउँछन् निखिल। यो देखेर उनी छक्क पर्थे। स्क्रिप्ट मागे त्यो व्यक्ति त्यही दिनदेखि दुश्मनमा परिणत हुन्थ्यो। सबै मिलेर सिने क्षेत्रमा एक्लै बनाउँथे। मैले स्क्रिप्ट माग्दा मलाई साथीहरू भन्थे, निखिल यो ठुलो मान्छे हो, स्क्रिप्ट नमाग है, रिसाउँछन्। उनी सुनाउँछन्, हामी इन्डियामा काम गर्दा स्टोरी बोर्ड बनाउँथ्यौँ, यहाँ स्क्रिप्ट पनि दिँदैन थियो। जसले स्क्रिप्ट माग्यो उसको रोल काटिदिन्थे। परिवर्तन सम्भव छैन। यस्तो अवस्था देखेपछि निखिल यो निष्कर्षमा पुगे, यहाँ यिनीहरूसँग पङ्गा लिनु भनेको आफूले आफैलाई डिस्टर्ब गर्नु मात्रै हो। यहाँ यति सजिलै ठूलो परिवर्तन सम्भव छैन। त्यसपछि निखिलले आफै चलचित्र बनाए सावधान। दिनेश डिसीलाई निर्देशक लिए। सिनेमाले फड्को मारोस् भनेर पोस्ट प्रोडक्सनको काम 11.5 लाख रुपियाँ खर्चेर अस्ट्रेलियामा गरे। इन्डियामा पनि त्यति बेला भर्खर मात्र सुरु भएको टेप टु फिल्म भिडियोमा खिचेर सिनेम्याट्रिक गर्ने प्रविधिबाट काम गरे। पर फ्रेमको पैसा लाग्यो। उनले चलचित्र क्षेत्रको विकासका लागि काम गरे। उल्टै उनलाई उनकै सहकर्मीले उडाउन थाले। सेलुलाइटको जमानामा भिडियो यसले कहाँबाट ल्यायो? यति पेलियो मलाई सिनेमा नै फ्लप बनाएर छोडे। बरु अहिलेको जेनेरेसनले तपाईँले त्यही बेला यो प्रविधि भित्र्याउनु भएको थियो नि भनेर छक्क पर्छन्। मैले जुन प्रविधि त्यो बेला प्रयोग गरेँ अहिले पनि त्यो नेपाली सिनेमाले प्रयोग गरेको छैन, निखिल जिकिर गर्छन्। निखिल प्रोड्युसर भए। आफ्नो सिनेमाको लेखनमा जान्थे। त्यहाँ ठुल्ठुला कुरा हुन्थे, तर सिनेमाको होइन, अरू नै कुरा। उनी अगाडि थप्छन्, त्यहाँ सिर्फ चल्थ्यो दारू। राइटर एक्लै भएका बेला लेख्थ्यो, त्यहाँ हुनुपर्ने छलफल केही पनि हुँदैन थियो। हरेक चलचित्रको छायाङ्कन पूर्व लोकेसन हन्टिङ भन्दै निर्देशक, निर्माता र केही कलाकार जान्थे। निखिल यसलाई राम्रो लोकेसनको खोजी भन्दा पनि घर छोडेर फ्रेस हुने बहाना मात्रको संज्ञा दिन्छन्। लोकेसन हन्टिङको बहानामा पोखरा पुग्यो, त्यहाँ पनि रक्सी नै खाने हो। लोकेसन हेर्ने त त्यस्तै हो, हेरियो भने पनि त्यही डाँडामा जाने हो जहाँ जहिल्यै सिनेमाको सुटिङ हुन्थ्यो। निखिल भन्छन्, एक दिन मनमिल्ने साथीले मलाई लोकेसन हेर्न लग्यो। हार्न नसकेर गएको त्यही डाँडामा पुर्यायो जहाँ एकातिर हेर्दा माछापुच्छ्रे देखिन्थ्यो, अर्कातिर हेर्दा फेवाताल, जुन सिन सयौं सिनेमा छ। मैले यहाँ जहाँ जहाँ क्यामेरा राखेर खिच्ने हो त्यहाँ त्यहाँ किला ठोकेर राखिदिउँ ताकि फेरि कहाँ क्यामेरा राख्ने भनेर निर्देशक र क्यामेराम्यान घोत्लिनै नपरोस्, भोलिको पुस्तालाई पनि सहज होस् भने। सेलुलाइटमा खिच्दा अहिलेको जस्तो मोनिटरमा हेर्न पाइँदैन थियो। सुटिङपछि रस प्रिन्ट आयो। रस प्रिन्ट भनेर हेर्न निर्देशक सहितका व्यक्ति तछाड मछाड गर्थे। अरू रस प्रिन्ट हेर्न दौडिन्थे, निखिल भने दौडिनेलाई नै हेर्थे। कारण यसरी एङ्गलबाट खिच्दा कस्तो पिक्चर आउँछ भन्ने सामान्य ज्ञान पनि उनीहरूलाई हुँदैन थियो। जति पनि छायाङ्कन भइरहेको थियो ज्ञान होइन, आकलनका आधारमा भइरहेको थियो। पहिलो सिनेमाबाटै लोभलाग्दो हाइप बनाए। चलचित्रमा काम गर्न अफर गर्नेको भिड लाग्यो, तर निखिल चुजी भए। निर्णय लिने निर्णय लिए, थोरै सिनेमा गर्छु, राम्रा मात्रै, मेहनत गर्छु, राम्रो काम गर्छु। त्यति बेला हिरो बन्ने चक्करमा भएका फ्र्याक्चरका कारण अहिले पनि मेरो शरीर दुखिरहन्छ, तर यहाँ न राम्रो काम हुन्छ, न मेहनत गरिन्छ, न त मेहनतको कदर नै हुन्छ। सिनेमा बुझ्ने मान्छेको यहाँ अभाव छ। म पनि बुझ्दिनँ होला, निखिल भन्छन्, तर यति बुझ्ने मान्छे पनि छैनन्। त्यसैले म अब यही काम गर्नुपर्छ भने चुजी भएर होइन, जस्तो सिनेमा आउँछ त्यस्तै खेल्नुपर्छ भनेर रोजीरोटीका लागि सिनेमा खेल्न थाले। क्रिएटिभ टिम बनाउन खोजे, सकेनन्। जसोतसो बाहुन बाजे उसे उसे सोहा। क्वालिटी होइन क्वान्टिटीमा ध्यान दिन थाले कि मैले यहाँ जस्तो पनि सिनेमा गर्नु पर्यो, होइन भने अरू कलाकार जस्तै अमेरिका पलायन हुनुपर्थ्यो। यहाँ हिरो भएको मान्छे बलिउडमा एडी गर्ने कुरा भएन, निखिल सुनाउँछन्। विदेश पलायन नहुने बरु पहिलो विकल्प नै रोज्ने निर्णय गरे। नरेश फुयालले लेख्नु भएको यो सामग्री हामीले बाह्रखरी.कमबाट साभार गरेका हौँ।